Is simply possible to 92.4 MHz. Welcome. Welcome. Now you are listening Pal Palko Sathi Radio Indreni FM 92.4 MHz. Always with you.
आफू पार्टीको कुनै पनि गुटमा नरहेको नेकपा उपाध्यक्ष गौतमको प्रश्नोक्ति। फरक विचार राख्नुले पार्टीलाई अझै चलायमान र मजबुत बनाउने भए पनि ठिक ढंगले अगाडि बढाउनु पर्ने सुझाव।
तुलसीपुर 7 झुम्रेमा नेपाली कंग्रेसको सम्पर्क कार्यालय स्थापना। घुस काण्डमा मालपोत कार्यालय तुलसीपुरका अन्य कर्मचारीको पनि मिलेमतो हुन सक्ने आशंकामा अख्तियारले थप कर्मचारीमाथि पनि अनुसन्धान गर्दै।
मास्क नलगाई घर बाहिर हिँड्ने व्यक्ति बढी देखिन थालेपछि सल्यान प्रहरीद्वारा फेरि कारबाही प्रक्रिया सुरु। दाङमा ट्र्याक्टर र जीप एक आपसमा ठोकिँदा एक व्यक्ति घाइते।
भारतको उत्तर प्रदेशमा विषाक्त रक्सी पिउँदा 6 जनाको ज्यान गयो, 15 जना बिरामी। इथियोपियाको उत्तरी टिग्री क्षेत्रका दुईवटा सहर ली विद्रोहीहरूको नियन्त्रणमा।
र नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणका लागि 22 खेलाडीलाई प्रशिक्षणमा बोलायो। आगामी डिसेम्बरबाट हुने 25औं वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनसिप 2020मा नेपालले सहभागिता जनाउने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ।
तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारैभरि एकैसाथ सुनिराख्नु भएको छ।
यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाजबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट।
इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले नेपालमा अबको 4 महिनामा करिब 1,48,000 जनामा संक्रमण पुष्टि हुन सक्ने अनुमान रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले बताउनु भएको सम्बन्धी विशेष समाचार।
स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले नेपालमा कुल जनसंख्याको 2% सम्म कोरोना संक्रमण हुने अनुमान गरिएको बताउनु भएको छ। आज आयोजित एक अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका मन्त्री ढकालले अबको 4 महिनामा करिब 1,48,000 जनामा संक्रमण पुष्टि हुन सक्ने अनुमान रहेको बताउनु भएको हो। स्वास्थ्य मन्त्री ढकालले सुरुमा कुल जनसंख्याको 2%मा PCR परीक्षण गर्ने नीति लिइए पनि संक्रमण नियन्त्रणमा आउन नसक्दा अहिलेसम्म 16,50,000को परीक्षण भइसकेको जानकारी गराउनुभयो। सामर्थ्य अनुसार संक्रमण रोकथामका लागि सरकार युद्ध स्तरमा लागिरहेको बताउँदै उहाँले विश्वमा कोरोना विरुद्धको खोप उत्पादन भएर विश्व स्वास्थ्य संगठनबाट प्रमाणित भई प्रयोग गर्ने अवस्थामा आउँदा नेपाली जनतालाई पनि भ्याक्सिन दिलाउन सकियोस् भन्नेतर्फ सरकारले ध्यान केन्द्रित गरी काम गरिरहेको बताउनुभयो। उहाँले अहिले पनि कुल सक्रिय संक्रमित मध्ये 80% होम आइसोलेसनमा रहनुले नागरिकको बुझाइमा परिवर्तन आएको स्पष्ट पार्नुभयो। यसैबीच कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैलाउने जिम्मेवारी जनप्रतिनिधिहरूको भएको बताउनु भएको छ। चुनावमा भोट माग्न जनताको घर दैलोमा पुगे जस्तै कोरोना रोकथामका लागि स्वास्थ्य सम्बन्धी सचेतना फैलाउन पनि सांसदहरू घर घरमा पुग्नुपर्ने बताउनु भएको छ।
नेपाल कम्युनिष्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले आफू पार्टीको कुनै पनि गुटमा नरहेको प्रश्न पार्नु भएको छ। उहाँले अहिले पनि आफू पार्टी एकताको पक्षमा रहेको बताउँदै उपाध्यक्ष गौतमले अहिले पार्टीमा समस्या देखिएको भन्दै त्यो समस्या समाधान गर्न आफू निरन्तर लागिरहेको जिकिर गर्नुभएको छ। तुलसीपुर उपमहानगरपालिकाले आयोजना गरेको भेटघाट कार्यक्रममा उहाँले पार्टी एकताका क्रममा धेरै मतभेद रहे पनि ती मतभेदहरूलाई थाती राखेर एकता गरिएको र ती समस्याहरू अहिले आएर बल्झिएको समेत उहाँले बताउनु भएको छ। एकताकै क्रममा थुप्रै समस्याहरू जन्मिएको भए पनि त्यति बेला पार्टीलाई निवारण मात्रै गरेको तर समस्या समाधान नभएकाले अहिले यस्तो समस्या निम्तिएको उहाँले बताउनु भएको छ। पार्टीले सरकार चलाउनु पर्ने भए पनि सरकार एकलौटी रूपमा चलेकाले पनि अहिले यस्तो समस्या निम्तिएको उहाँले बताउनु भएको छ।
देशैभरिबाट खबरदारी आइरहेको छ। समस्या समाधान गर्नुहोस्, तर पार्टी फुट्ने गरी तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यस्तो भयो भने हामी तपाईँहरूलाई हात खुट्टा समाउनु चाहिँ त्यहीँ जहाँ छन् हाम्रा नेताहरू त्यहीँ त्यहीँ आउँछौँ है, हामीले त्यहीँ जवाफ माग्नेछौँ, निर्देशनमा अब चल्नेवाला छैनौँ भनेर भन्ने सबै ठाउँबाट चाहिँ आवाज आएको छ। अनि कतिपय त ठिकै हो, यसो यसलाई एउटालाई सिद्धाइन्छ अनि अरूलाई यसो गरिन्छ भनेर भन्ने पनि छन्। तैपनि जो इमान्दार छन् पार्टी एकता टुटेको देख्न चाहन्न। त्यसो भएर उहाँहरूले नै भनिरहनु भएको छ यस्तो भइसकेपछि पार्टी फुट्छ होला फुट्छ होला भनेर भन्ने। अहिले चाहिँ हाम्रो बिचमा पार्टी फुटे फुट्छ छैन, समस्या सिर्जना भएका छन्। यी समस्याहरू जटिल पनि छन्। खास गरिकन प्रतिपक्षकाले पार्टी फुट्छ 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 भनेर भनेका छन्। आफ्नो विचारलाई बिगाउनको निम्ति त्यो मिडिया चाहिँ प्रतिपक्षको भूमिकामा जाँदो रहेछ।
यस्तै पार्टीमा दुई अध्यक्षले बैठकको एजेन्डा तय गर्ने र त्यही एजेन्डाका आधारमा सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटिको बैठक बस्ने भए पनि अहिले दुई अध्यक्ष मध्ये एउटाले बैठक बसो भन्ने र अर्कोले बैठक बसाल्न नमान्ने प्रवृत्तिले पनि बैठक बस्न नसकेको उपाध्यक्ष गौतमको भनाइरहेको छ। पार्टीभित्र फरक विचार राख्नुले पार्टीलाई झनै चलायमान र मजबुत बनाउने भए पनि ठिक ढंगले अगाडि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। अहिलेको परिस्थितिबाट पनि पार्टी एकता हुने उहाँको भनाइरहेको छ।
समस्या समाधान गर्ने हो भने सबभन्दा पहिले जसले महसुस गर्छ, म पनि संलग्न छु, सबभन्दा पहिले मैले महसुस गरेँ भने आफूले सम्झनु पर्यो। आफूले के सम्झनु पर्यो भने मैले अरूलाई ढाँट्न सक्छु तर मलाई ढाँट्न सक्दैन। मैले महसुस गरेको छु कि समस्या समाधान हुनुपर्छ, म समेत संलग्न भएर समस्या जन्मिया छ भने अब म अगाडि बढेर समाधान गर्नुपर्छ भनेर ऊ लाग्दा बित्तिकै यो पक्ष पनि त्यो सिद्धान्तमा आधारित भएर समस्या समाधान आउँछ, ऊ पक्ष पनि समस्या समाधान गर्नको निम्ति आउँछ।
यस्तै आफू 7 वर्षको हुँदा कम्युनिस्ट पार्टीमा आबद्ध भएको भन्दै उहाँले अहिलेसम्म आफू कम्युनिस्ट पार्टीका 44वटा पार्टी एकीकरणमा सहभागी भएको बताउनु भएको छ। 44वटा एकीकरण मध्ये 2075 सालमा भएको तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रबीच भए जति ठूलो एकता अहिलेसम्म नभएको समेत उहाँले बताउनु भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 झुमरेमा नेपाली कंग्रेसले आफ्नो सम्पर्क कार्यालय स्थापना गरेको छ। नेपाली कंग्रेस इकाई समिति वडा नम्बर 7 ले झुमरेमा सम्पर्क कार्यालय स्थापना गरेको हो। इकाई कार्यवाहक सभापति हरिबहादुर थापाको अध्यक्षता तथा जिल्ला सभापति कीर्तिबहादुर खड्काको प्रमुख आतिथ्य एवं दाङ क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति जगत बहादुर खड्काको विशिष्ट आतिथ्यतामा कार्यालय स्थापना भएको छ। कार्यालयको उद्घाटन गर्दै सभापति खड्काले स्थानीय स्तरमै नेता तथा कार्यकर्ता सक्रिय भए मात्रै पार्टी चलायमान हुने बताउनु भएको छ। उहाँले नेता तथा कार्यकर्ताले कसैलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि आफ्नो स्थानबाट सक्रिय भएर लाग्नुपर्ने र सकारात्मक कदम चाल्नुपर्ने बताउनु भएको छ। कार्यालयको उद्घाटन कार्यक्रममा क्षेत्रीय सभापति जगत बहादुर खड्काले पार्टीलाई एक मत बनाएर लैजान सबै जिम्मेवार ढंगले लाग्नुपर्ने बताउनुभयो। सो कार्यक्रममा महासमिति सदस्य केशवराज आचार्य, महाधिवेशन प्रतिनिधि जोगेन्द्र विश्वकर्मा, देविका नेपाली, क्षेत्रीय सभापति तथा वडा नम्बर 7 का अध्यक्ष टोप बहादुर केसी, तरुण दल जिल्ला अध्यक्ष टीका घरतीले इकाई समितिको कार्यालय स्थापनाले नै पार्टीलाई चलायमान बनाउन सकिने बताउनु भएको थियो।
सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा रंगेहात पक्राउ परेका मालपोत कार्यालय तुलसीपुरका दुईजना कर्मचारीले नेपालगञ्ज लगेको छ। उनीहरूलाई थप अनुसन्धानका लागि नेपालगञ्ज लगिएको हो। कार्यालयका अन्य कर्मचारीको पनि मिलेमतो हुन सक्ने आशंकामा अख्तियारले उनीहरू दुईजना सहित थप कर्मचारीहरूमाथि पनि अनुसन्धान गरिरहेको अख्तियार नेपालगञ्ज कार्यालय प्रमुख भेषराज भूषालले जानकारी दिनुभएको छ। अख्तियार टोलीले मालपोत कार्यालयका दुईजना कर्मचारीलाई हिजो दिउँसो 3,20,000 रकमसहित रंगेहात पक्राउ गरेको थियो। थप 80,000 उनीहरूले यसअघि नै लिइसकेको भन्ने अनुसन्धानमा रहेको प्रमुख भूषालले जानकारी दिनुभएको छ। सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा मालपोत कार्यालयका तामेली फाटका वरिष्ठ नायब सुब्बा पुष्पराज गिरी र कार्यालय सहयोगी मिनराज गैरे अहिले अख्तियारको फन्दामा रहनु भएको छ। उहाँहरूले एलानी जग्गा नापजाँच गरी पूर्जा बनाइदिने भनी सेवाग्राहीसँग घुस रकम माग गरेको आरोप रहेको छ।
गीतकार तथा गजलकार प्रबल विष्टको आधुनिक गीति संग्रह अनमोल आज विमोचन भएको छ। राप्ती साहित्य परिषद दाङ शाखाको आयोजना तथा विश्व कीर्तिमानी संगीतकार सन्तोष श्रेष्ठको संगीत एवं गजलकार प्रबल विष्टको रचनामा अनमोल गीति संग्रहको आज घोराहीमा विमोचन भएको छ। उक्त गीति संग्रहमा गायिका बिन्दु परियार, गायक नरेन्द्र प्यासी, सिडी विजय अधिकारी र सुप्रिया पाण्डेको आवाज रहेको एउटा गीत र तीनवटा गजल गीतको एकैपटक विमोचन भएको हो। प्रबल विष्टको एकल रचना र सन्तोष श्रेष्ठको एकल संगीतमा अनमोल एल्बम आजबाट सार्वजनिक भएको छ। जीवन संघर्ष हो, दुईवटा मुटु, चल्दैन चल्दैन र तिमीले अर्कै रोजेको दिन बोलका गीत उक्त गीति संग्रहमा समाहित छन्। गायिका सुप्रिया पाण्डे, विश्व कीर्तिमानी संगीतकार सन्तोष श्रेष्ठले उक्त गीति संग्रहका बारेमा आफ्नो धारणा राख्नु भएको थियो भने गीतकार प्रबल विष्टले गीत संगीतका बारेमा आफ्नो धारणा राख्नु भएको थियो। गीति संग्रहका बारेमा गीतकार प्रकाश केसीले आफ्नो धारणा राख्नु भएको थियो। विश्व कीर्तिमानी संगीतकार श्रेष्ठको यो 36औं एकल गीति संग्रह हो। अनमोल एल्बममा रहेका चारवटा गीतहरू निकै लोकप्रिय भएको समीक्षाका क्रममा गीतकार केसीले बताउनु भएको थियो। राप्ती साहित्य परिषद दाङ शाखा अध्यक्ष कमलमणि देवकोटाको अध्यक्षता तथा वरिष्ठ साहित्यकार नारायण नेपालको प्रमुख आतिथ्यतामा सो कार्यक्रम गरिएको हो।
सल्यान प्रहरीले मास्क नलगाई घर बाहिर हिँड्नेलाई फेरि कारवाही सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानले मास्क बिनै घर बाहिर हिँड्नेलाई प्रति व्यक्ति 100 रुपियाँ जरिमाना गर्दै आएको छ। गएको असारदेखि कारवाही सुरु गरेको प्रहरीले असोज यता केही समय कारवाही स्थगित गरेको थियो, तर कोरोनाको जोखिम बढेपछि फेरि कारवाही सुरु गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। हालसम्म जिल्लामा 2000 बढी नागरिकलाई मास्क नलगाएको भन्दै 100 रुपियाँको दरले कारवाही गर्दा 2,38,000 रुपियाँ राजस्व संकलन भएको प्रहरीले बताएको छ। जिल्लामा पछिल्लो समय कोरोना संक्रमण दर बढ्दो भएको भन्दै प्रहरीले स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगरी लापरवाही गर्ने नागरिकलाई संक्रामक रोग ऐन अन्तर्गत कारवाही गर्दै आएको बताएको छ। विगत लामो समयदेखि नै नागरिकहरूलाई सचेत गराउँदा पनि अटेरी गर्नेलाई कारवाही स्वरूप 100 रुपियाँ जरिमाना गरिएको प्रहरीले बताएको छ। यता दाङमा पनि स्थानीय प्रशासन, कर्मचारी, संघ संस्थाले सातामा शुक्रबार एक दिन मास्क खोइ अभियान सञ्चालन गरेका छन्, जस अन्तर्गत जिल्लाका घोराई, लमही, तुलसीपुर लगायतका स्थानमा अभियान गरिएको थियो।
दाङमा सवारी दुर्घटना हुँदा आज एक व्यक्ति घाइते भएका छन्। जिल्लाको लमही नगरपालिका वडा नम्बर 7 बनखुश्रीमा आज बिहान करिब 10:45 बजे जीप र ट्र्याक्टर एक आपसमा ठोकिँदा ट्र्याक्टर चालक कप्तानगंजका 38 वर्षका लीला बहादुर कुमाल घाइते हुनुभएको हो। घाइते कुमालको लमही अस्पतालमा अहिले उपचार भइरहेको प्रहरीले जनाएको छ। लमहीबाट नेपालगंजतर्फ जाँदै गरेको बा 13 च 9356 नम्बरको जीपले सड़क पार गर्दै गरेको रा 1 त 1263 नम्बरको ट्र्याक्टरलाई ठक्कर दिँदा सो दुर्घटना भएको हो। तीव्र गतिमा गुडेको उक्त जीप ट्र्याक्टरमा ठोकिँदा सो दुर्घटना भएको प्रहरीले प्रारम्भिक जानकारी गराएको छ।
सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि सम्पन्न भएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व बुधबारदेखि सुरु भएको थियो। चतुर्थीमा स्नान गरी चोखो खाएर बसिन्छ। यस दिनबाट छठ पर्व नसकिएसम्म व्रतालुले माछा, मासु, लसुन आदि नखाने विधि रहिआएको छ। कार्तिक शुक्ल सप्तमीका दिन अर्थात आज बिहान उदाउरो सूर्यलाई पूजा सहित अर्घ्य दिएपछि यो पर्व सम्पन्न भएको हो। मनोकांक्षा पूरा हुने विश्वासमा विशेष गरी महिलाले छठमा कठोर व्रत बस्ने गर्दछन्। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रमसम्म 2046 पछि काठमाडौँ लगायत पहाड़ी क्षेत्रमा समेत मनाउन थालिएको हो। हिजो बेलुकी अस्ताउँदो सूर्यलाई जस्तै आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिन पनि व्रतालु मात्र राजधानीका छठ घाट गएका थिए। उदाउँदो सूर्यलाई गाईको दूध, फूल र जलले अर्घ्य दिएपछि छठ पर्व सम्पन्न हुने धार्मिक विधि रहेको छ। यसरी घाटमा गरिने पूजालाई भिन्सर घाट भनिन्छ। बिहानै घाटमा गरिने पूजा भएकाले भिन्सार घाट भनिएको हो। सूर्योदय कालमा अर्घ्य दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिन्छ। सूर्यको दर्शन गर्दा भक्तहरू लुगासहित कम्मरसम्मको पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि रहेको छ।
कर्णाली प्रदेशमा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको शैक्षिक तथा केन्द्रीय प्रशासन 38 दिनदेखि तालाबन्दीमा रहेको छ। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजेन्द्र राज वाग्लेले अनावश्यक राज्य कोष खर्च गर्ने गरी तेस्रो डिन नियुक्त गरेको भन्दै कर्मचारीले आन्दोलन गरिरहेका छन्। कुनै पनि निकायबाट सुनवाई नहुँदा 38 दिनदेखि ताला खुल्न सकेको छैन। उपकुलपति वाग्लेले nursing dean Saraswati Gautam, medicine dean Resham Rana हुँदाहुँदै तेस्रो जनस्वास्थ्य डिन मुनि राज क्षेत्रीलाई नियुक्त गरेपछि संस्थालाई आर्थिक भार बढी पर्ने भएका कारण रोक्न माग गर्दै कर्मचारी कल्याण समितिको नेतृत्वमा कर्मचारी आन्दोलित बनेको बताइएको छ। 30 विद्यार्थीका लागि 3 जना डिन नियुक्त गर्नु आडम्बरी भएको अन्य पदाधिकारीले पनि बताउँदै आएका छन्। नेपालकै ठूला प्रतिष्ठानहरू वीर, पाटन, धरानमा समेत एक एक डिन नियुक्ति भइरहेको समयमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 जना डिन नियुक्त गर्नु आफ्ना मान्छेको भर्ती केन्द्र बनाइएको भन्दै कर्मचारीले विरोध गरेका हुन्। सो विषयमा उपकुलपति वाग्लेले कुनै सुनवाई नगरी उल्टै ती व्यक्तिलाई आन्दोलन चलिरहेकै समयमा जुम्ला ल्याएपछि नैतिकताको पराकाष्ठ गुमाएका कर्मचारी कल्याण समितिका संयोजक रमाकान्त उपाध्यायले बताउनुभयो।
सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाभित्रको अन्तरकलह जिल्ला तहमा ओर्लिन शुरू गरेको छ। आज चितवनको राप्तीनगर कमिटिको बैठकमा प्रधानमन्त्री केपी ओली पक्षले माधव नेपाल पक्षका नेता तथा पूर्व मन्त्री सुरेन्द्र पाण्डे विरूद्ध नारा जुलुस गरेका छन्। बैठक बिथोल्ने प्रयास गरेको नेताहरूले बताएका छन्। पार्टीभित्रको अन्तर्विरोध प्रकाश पार्न नभ्याउँदै नारा जुलुस गरेर बिथोल्न खोजे पनि बैठक सौहार्द रूपमा सकिएको उहाँको भनाइरहेको छ। नगर कमिटीमै नभएका र पार्टीको संगठित सदस्य मात्रै रहेकाहरू प्रवेश गराएर नारा जुलुस गराएको उहाँको भनाइरहेको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नेता सुरेन्द्र पाण्डे सहभागी कार्यक्रममा भएको नाराबाजीको भर्त्सना गर्नुभएको छ। सुनियोजित रूपमा अभद्र व्यवहार तथा नाराबाजी भएको भन्दै नेता नेपालले यसको छानबिन गरी कारवाही गर्न स्थानीय पार्टी एवं सम्बद्ध पक्षको ध्यानाकर्षण गराउनु भएको छ। यस्तो कार्य जोसुकैले गरेको भए पनि लोकतान्त्रिक कम्युनिष्ट पार्टीका लागि पटक्कै नसुहाउने कार्य भएको उहाँले बताउनु भएको छ।
यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका महामन्त्रीद्वय डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्काले सहमतिको खाका तयार पार्न ढिलाइ गर्दा नेपाली कंग्रेसभित्रको कलहले किनारा पाउला कि नपाउला भन्ने अझै यकिन हुने अवस्था नदेखिएको छ। 5 पटक भन्दा बढी केन्द्रीय कार्य समिति बैठक स्थगित गरेर विवादका विषयमा संस्थापन र इतर समूहले छलफल गरे पनि विवाद अझै मत्थर हुन नसकेको हो। प्रमुख प्रतिपक्ष कंग्रेस महाधिवेशनको सम्मुखमा क्रियाशील सदस्यता वितरण, भातृ संस्थाको महाधिवेशन, विभागहरूको गठन र खारेजी लगायतका विषयमा रुमलिएको छ। कार्तिक 28 गते बसेको केन्द्रीय कार्य समिति बैठकले गठन भएको विभाग बाहेक अधिकांश विषयमा सहमति जुटाउने अपेक्षा गरिएको थियो। बैठकको सहमति बमोजिम मंसिर मसान्तभित्र क्रियाशील सदस्यताको सूची केन्द्रमा पठाउन दाङसहित देशैभरका 77वटा जिल्लाका पार्टी सभापतिहरूलाई पार्टीले ताकेता गरे पनि अन्य विवाद समाधानमा विषयमा भने कुनै प्रगति हुन नसकेको देखिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको मत अनुसार पार्टीमा क्रियाशील सदस्यताको विवादले किनारा पाउन सकेको छैन। यस्तै भातृ तथा शुभेच्छुक संस्थाले अधिवेशन नगरी पार्टी महाधिवेशनमा प्रतिनिधित्व गराउन नहुने मागलाई सभापति शेरबहादुर देउवाले व्यवस्था गरेको पौडेल समूहको गुनासो रहँदै आएको छ। तर संस्थापन पक्षले भने यसलाई महाधिवेशन केन्द्रित फण्डाको रूपमा बुझेको छ। गठन भएका विभागहरू खारेज गर्नुपर्ने पौडेल समूहको अडानमा पनि सभापति देउवा गम्भीर नदेखिएको उनीहरूको भनाइ छ। आसन्न 14 महाधिवेशनमा 10 लाख क्रियाशील सदस्य पुर्याउने महत्वाकांक्षा साध्नुभएका उहाँले विजय कुमार गक्षदार सहितका नेताहरूलाई भाग रिझाउन विभाग थप्ने अन्तिम गृह कार्य गरिरहनु भएको नेताहरूको भनाइ छ।
अब कोरोना सम्बन्धी केही समाचार। दाङको तुलसीपुरमा आज पत्रकार सहित थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको फिभर क्लिनिकबाट लिएको स्वाब मध्ये थप 13 जनाको रिपोर्ट पोजिटिभ आएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। आज संक्रमित हुनेमा पत्रकार सहित विभिन्न संघ संस्थाका कर्मचारी रहेका छन्। यो सँगै तुलसीपुरमा कोरोना संक्रमितको संख्या 692 पुगेको छ। फोकल पर्सन केसीका अनुसार तुलसीपुरमा हालसम्म कोरोना संक्रमणबाट 10 जनाको मृत्यु भइसकेको छ।
यस्तै सक्रिय संक्रमितको संख्या 214 पुगेको छ।
यता बाँकेमा गरिएको कोरोना परीक्षणमा दाङका 4 सहित 60 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ, जसमा दाङको दंगीशरण गाउँपालिका वडा नम्बर 2 का 2, राप्ती गाउँपालिका वडा नम्बर 7 का 1, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 का 1 जना रहेका छन्। यस्तै बाँकेको भेरी अस्पतालमै गरिएको कोरोना परीक्षणमा बाँकेका 39 जना, बर्दियाका 12, दैलेख, कैलाली, प्युठान, रुकुम पश्चिम र रोल्पाका 1-1 जना रहेको भेरी अस्पतालले जारी गरेको सूचनामा उल्लेख गरिएको छ।
यस्तै नेपालमा बितेको 24 घण्टामा थप 1674 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,18,639 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशका विभिन्न आइसोलेसन र कोभिड अस्पतालहरूमा गरी थप 7 जनाको कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 1305 पुगेको छ।
इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेश राज्यमा विषाक्त मदिरा पिउँदा 6 जनाको ज्यान गएको छ, अरू 15 जना गम्भीर बिरामी परेका समाचारमा जनाइएको छ। प्रयागराज जिल्लामा भएको घटनामा बिरामी भएकाहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले विषाक्त मदिरा विक्रेता सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। घटनाको थप अनुसन्धान भइरहेको भारतीय प्रहरीको भनाइ छ। बिहिबार बेलुकी एक पसलबाट रक्सी किनेर लगेकाहरू मदिरा पिएपछि बिरामी परेका थिए। एकजनाको हिजो मृत्यु भएको हो भने हिजो र आज गरी मृतकको संख्या 6 पुगेको समाचारमा उल्लेख छ। एक हप्ता अघि पनि उत्तर प्रदेशको राजधानी लखनौमा विषाक्त मदिरा पिएका 6 जनाको ज्यान गएको थियो।
इथियोपियाली विद्रोहीहरूले उत्तरी तिग्रे क्षेत्रका दुईवटा सहर नियन्त्रणमा लिएका छन्। लामो समयदेखि संघर्ष गरिरहेका विद्रोही समूहले तिग्रे क्षेत्रमा रहेका एक्सम र अद्बा सहर कब्जामा लिएको समाचारमा जनाइएको छ। तर दुई सातादेखि जारी तनावमा सरकारी र विद्रोही सेनाबीच झडप हुँदा सर्वसाधारण मारिनुका साथै विस्थापित भएका छन्। विद्रोही समूह Tigray People's Liberation Front TPLF र केन्द्र सरकारबीच लामो समयदेखि जारी द्वन्द्वमा हजारौं नागरिक मारिनुका साथै विस्थापित भएका छन्।
इन्द्रेणी समाचारमा अब केही खेल समाचार। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेको र खेल गतिविधि शून्य प्राय रहेको बेलामा नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणका लागि आफ्ना 22 खेलाडीलाई प्रशिक्षणमा डाकेको छ। मंसिर 10 गतेदेखि सुरु हुने बन्द प्रशिक्षणमा ज्ञानेन्द्र मल्लको कप्तानीमा 22 खेलाडीलाई बन्द प्रशिक्षणका लागि डाकिएको क्यानले जानकारी गराएको छ। कोरोनाको जोखिम रहेकाले स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पालना गरेर बन्द प्रशिक्षण गरिने क्यानले स्पष्ट पारेको छ। क्यानले पर्सी खेलाडीको PCR परीक्षण गर्ने भएको छ भने कोरोना भाइरसको महामारीको कारण नेपालले विगत 9 महिनादेखि बन्द प्रशिक्षण समेत गर्न नसकेका बेला प्रशिक्षण सुरुवात गर्न लागेको छ।
र भारतको महाराष्ट्रमा आगामी डिसेम्बर 4 देखि 7 सम्म आयोजना हुने 25औं वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनसिप 2020मा नेपालले सहभागिता जनाउने भएको छ। नेपाल पावर लिफ्टिङ एसोसिएसनले आज पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी नेपालको तर्फबाट 4 पुरूष र 1 महिला गरी 5 खेलाड़ीले सो प्रतियोगितामा सहभागिता जनाउने जानकारी दिएको हो। प्रतियोगितामा नेपालका हसन गुरुङले 80 केजी, राजेश सुवालले 90 केजी, सुजन आलेले 75 केजी, आशिष आलेले 100 केजी र श्रुति कार्कीले 55 केजी तोल समूहमा प्रतिस्पर्धा गर्ने एसोसिएसनका अध्यक्ष सुन्दर भूषालले बताउनु भएको छ। उहाँका अनुसार नेपाली खेलाड़ी तथा प्रशिक्षक व्यवस्थापक सहित 8 सदस्यीय टोली डिसेम्बर 3 मा भारत प्रस्थान गर्नेछन्।
यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
आफू पार्टीको कुनै पनि गुटमा नरहेको नेकपा उपाध्यक्ष गौतमको प्रश्नोक्ति फरक विचार राख्नुले पार्टीलाई झनै चलायमान र मजबुत बनाउने भए पनि ठिक ढंगले अगाडि बढाउनु पर्ने सुझाव।
दाङको तुलसीपुर 7 झुमरेमा नेपाली कांग्रेसको सम्पर्क कार्यालय स्थापना। घुस काण्डमा मालपोत कार्यालय तुलसीपुरका अन्य कर्मचारीको पनि मिलेमतो हुन सक्ने आशंकामा अख्तियारले थप कर्मचारीमाथि पनि अनुसन्धान थाल्दै।
मास्क नलगाई घर बाहिर हिँड्नेलाई सल्यान प्रहरीद्वारा फेरि कारवाही सुरु। दाङमा ट्र्याक्टर र जीप एक आपसमा ठोकिँदा एकजना घाइते।
भारतको उत्तर प्रदेशमा विषाक्त मदिरा पिउँदा 6 जनाको ज्यान गयो, 15 जना बिरामी। इथियोपियाको उत्तरी तिग्रे क्षेत्रमा 2वटा सहर विद्रोहीहरूको नियन्त्रणमा।
र।
नेपाल क्रिकेट संघ क्यानले बन्दर प्रशिक्षणको लागि 22 खेलाडीलाई प्रशिक्षणमा बोलायो। आगामी डिसेम्बरबाट हुने 25औं वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनसिप 2020मा नेपालले सहभागिता जनाउने।
हवस् त, अहिलेलाई बेलुकी 5:30को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौ।
नमस्कार।
नमस्कार।